प्रधानमन्त्रीजीले नै मलाई जाम जाम भन्नुभएको थियो। म चाहिँ यो अधिवेशनहरू यस्तो सभा सम्मेलनमा जाने मेरो बानी छैन, त्यसैले नगएको हो कि।
दर्शकवृन्द, यतिखेर मन्त्री महावीर पुन मन्त्रालयबाट यसरी हिँड्दै समितिको बैठकमा आउँदै हुनुहुन्छ।
शिक्षा समितिको बैठकमा आउँदै हुनुहुन्छ।
मन्त्रीज्यू नमस्कार। नमस्कार मन्त्रीज्यू।
हो, thank you भनिसक्यो।
भएन।
भनिसक्यो हजुर, लेखिदियो।
ल।
मन्त्रीज्यू नमस्कार। मन्त्रीज्यू, कस्तो हुँदैछ नवप्रवर्तनको काम?
ल ल भन्नु। नवप्रवर्तनको काम हुँदैछ, कस्तो भन्ने अब कामै भएन होइन। अब अहिलेको चाहिँ सब कागजी काम हो, कागजी काम छलफल, त्योभन्दा अरू काम चाहिँ अझै 3-4 महिनासम्म हुँदैन खास फिल्डमा। किनभने नवप्रवर्तन भन्ने कुरा त फिल्डमा गर्ने चिज हो नि, रिसर्च भन्ने कुरा ल्याबमा गर्ने, फिल्डमा गर्ने काम हो। जबसम्म यो विज्ञान प्रविधि नवप्रवर्तनको जुन ऐन छ, मूल ऐन, तबसम्म त्यो नबनेसम्म चाहिँ अब कमसेकम भनौँ न 4 महिना चाहिँ काम हुँदैन क्या। उही कागजमा म होइन छलफल भन्दा अरू काम हुँदैन।
4 महिना पछाडि कायापलट हुन्छ प्रवर्तन?
ए कायापलट त 100 वर्षमा पनि हुँदैन है।
न
अहिले सुन्नु, अब अमेरिकाले नवप्रवर्तनको कामहरू गर्न थाल्यो कहिलेदेखि हो?
हजुर,
उहिलेदेखि होइन भयो त।
हामी नजन्मिँदै।
नजन्मिँदैको कुरा नगर्नु यार। 3-4, 400-500 वर्ष भयो अमेरिका स्थापना भएको, 250 वर्ष भयो।
ए
250 वर्षभन्दा अगाडिदेखि नै काम गरेको हो, अहिलेसम्म त गर्दैछ नि। झन् जति समय बढ्दै गयो झन् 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 के अरे एकदम जोडतोडका साथ झन् चाहिँ एकदमै लागि परेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले नवप्रवर्तनको काम चाहिँ कहिल्यै सकिँदैन। जबसम्म यो पृथ्वीमा मान्छे हुन्छ तबसम्म नवप्रवर्तनको काम सकिन्न। ल
जस्तो अब यो राजसभाको महाधिवेशनमा सबै नेताहरू, ठुल्ठुला नेताहरू पुग्नुभयो, डाक्टर महावीर पुन चाहिँ पुग्नु भएन मन्त्रीज्यू, निम्तो नपाएर हो कि नगएर हो मन्त्रीज्यू?
निम्तो त किन नपाउनु, प्रधानमन्त्रीजीले नै मलाई जाम जाम भन्नुभएको थियो। म चाहिँ यो अधिवेशनहरू यस्तो सभा सम्मेलनमा जाने मेरो बानी छैन, त्यसैले नगएको हो कि।
एक्लै मन्त्रालय र सिंहदरबार कुरेर बस्नुभयो भन्ने कुरो आयो।
होइन, अब कहीँ कहाँ जाने त नि, त्यहाँभन्दा बाहेक अरू ठाउँ छैन होइन। अब त्यो हो मेन कुरा के हो भने अब अधिवेशनमा गएर पनि खास गरी मैले के हो त भन्दाखेरि एउटा उपस्थिति जनाउने हो। उपस्थिति जनाएर त्यसको केही अर्थ हुन्न। कुनै कुरामा गएर उपस्थिति जनाएर अर्थ हुँदैन भने त्यो काम किन गर्ने भन्ने कुरा मात्रै हो।
मन्त्रीज्यू, एन्फालाई फिफाले ब्यान गर्यो नि यसलाई चाहिँ।
त्यो थाहा छैन एन्फाको कुराहरू, यो खेलकुदको कुरा हो होइन, खेलकुदको कुरा मलाई थाहा हुन्न। ल
अब यो समितिका बैठक बस्ने आउने जाने मात्रै हुन्छ कि यो ऐन कानुन पनि बन्छ छिट्टै मन्त्रीज्यू, के हुन्छ?
फ्यान्स।
ऐन कानुन बनाउने त हो नि समितिको मुख्य भनेको यो आज के अरे जुन विधि विज्ञानको जुन छ ऐनको जम्मा 3वटा पेजमा मात्रै छलफल भयो। अब त्यो ऐन धेरै पेजको हुन्छ।
हो।
अब त्यो ऐनलाई अब छलफल गर्ने सघाउने गर्दाखेरि त कति दिन लाग्ने भयो, म आजै छक परेको छु है, किनभने जम्मा 3टा पेजमा मात्रै छलफल भयो। ल
ए पेज त सयौँ होला नझै।
सही होला।
ए ल मन्त्रीज्यू धन्यवाद। हस् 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 मन्त्रीज्यू।
ल धन्यवाद।
दर्शकवृन्द, यतिखेर मन्त्री महावीर पुन समिति सकेर मन्त्रालय जाँदै हुनुहुन्छ। समितिको बैठक सकेपछि मन्त्री महावीर पुन हिँड्दै मन्त्रालयतिर जाँदै हुनुहुन्छ।
सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नो आफ्नो धारणा राख्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। र अब म पनि अब मन्त्री भएको नाताले बोले जस्तो गर्नु पऱ्यो होइन, एउटा दुईवटा कुरा।
यसमा के छ भने यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन कि होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यो त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उहाँ हेडमास्टर पनि भएको छैन हाई स्कुलको होइन। अब यो भनेको के हो भने काम चलाउ कुरा हो र यो जहाँसम्म विधि विज्ञान छ यो चाहिँ एकदम सेन्सिटिभ कुरा भएको हुनाले काम चलाउ राखेर हुन्न होला। एकदमै विशेषज्ञ नै भनेपछि विशेषज्ञ हुनु पर्यो, किनभने विशेषज्ञ भएन भनेदेखि अब यो जुन छ उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्न पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो क्या। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ जनशक्ति, अहिले त सजिलो छ नि।
त्यसो त सचिवले भएन भने सहसचिवलाई पनि फर the timing जिम्मा लगाएको छ नि।
त्यसो गरौँ, त्यो चाहिँ मेरो होइन। मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो छमा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन सधैँ यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ यहाँ। अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन सधैँ राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसरी बोल्छन् बोल्नु त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला, नामै तोक्नु पर्दैन जस्तो लाग्छ मलाई। अब भोलि गएर अब मैले भन्न त यहाँ चाहिँ थप्नुपर्ने, अझै थप्नुपर्ने छ, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन भन्ने बनाउने भनेको त्यहाँ नवप्रवर्तन छुट्याएको छ अहिले फेरि, के अरे अनुसन्धान भन्ने छुट्याएको छ। अब किन छुट्याइयो भनेको त्यस्तै लेखिदिएछन् भने है। अब यो पनि त्यस कारणले यो नाम पनि चेन्ज हुँदै जान्छ र यही हो मेरो धारणा चाहिँ, मास्टर्स चाहिँ हुनु पर्यो भन्ने कुरा कमसेमा। ल धन्यवाद।
यद्यपि यो विधि चाहिँ, यो विधि विज्ञान प्रयोगशालाले चाहिँ कसुरको अनुसन्धान र न्याय सम्पादन गर्ने भएकोले चाहिँ हामीले यसलाई असाध्यै सिरियसली लिनुपर्छ। भोलिका दिनमा यदि हामीले विशेषज्ञ भनेर जसलाई तोक्यौँ त्यो व्यक्तिको ओपिनियन फरक पर्यो भने चाहिँ दोषी करार निर्दोषलाई पनि जान सक्छ। त्यस्तै गरेर दोषी मान्छे निर्दोष भनेर साबित पनि हुनसक्छ। त्यही भएर यो विशेषज्ञ भन्ने शब्दलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ राम्ररी डिफाइन गर्न जरुरत छ र मेरो धारणा चाहिँ एटलिस्ट मास्टर चाहिँ गरेको हुनुपर्छ र तालिम प्राप्त छ भने पनि त्यो तालिम चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्स्टिट्युटबाट एउटा पर्टिकुलर ड्युरेसन, कति ड्युरेसनसम्म गरेको भन्ने व्यक्तिलाई मात्रै हामी एक्सपर्ट भन्न सक्छौँ। यो एक्सपर्ट भन्ने, विशेषज्ञ भन्ने शब्दलाई लुजली लिन हुँदैन, किनभने त्यो एक्सपर्टले दिएको ओपिनियनको आधारमा भोलि चाहिँ सजाय करार हुनसक्छ या निर्दोष भनेर भन्न सक्छ। त्यही भएर यो कुरालाई हामीले एकदम ध्यानपूर्वक जानुपर्छ र अहिले नै यसलाई नटुङ्ग्याएर यसलाई अझै फर्दर हामी फेरि छलफल गरेर मात्रै पारित गरौँ भनेर म प्रस्ताव राख्न चाहन्छु।
यसमा के छ भने यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन कि होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन 8सम्म पढ्दाखेरि। त्यो त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उहाँ हेडमास्टर पनि भएको छैन हाई स्कुलको होइन। अब यो भनेको के हो भने काम चलाउ कुरा हो र यो जहाँसम्म विधि विज्ञान छ यो चाहिँ एकदम सेन्सिटिभ कुरा भएको हुनाले काम चलाउ राखेर हुन्न होला। एकदमै विशेषज्ञ नै भनेपछि विशेषज्ञ हुनु पर्यो, किनभने विशेषज्ञ भएन भनेदेखि अब यो जुन छ उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्नु पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्नु पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो कि। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ न जनशक्ति, अहिले त सजिलो छ नि।
होइन, त्यसो त सचिवले भएन भने सहसचिवलाई पनि फर the timing जिम्मा लगाएको छ नि।
त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला, किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो 6मा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन छँदै यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ यहाँ। अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन छँदै राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसरी बोल्छन् बोल्नु त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला, नामै तोक्नु पर्दैन जस्तो लाग्छ मलाई। अब भोलि गएर अब मैले भन्न त यहाँ चाहिँ थप्नुपर्ने, अझै थप्नुपर्ने छ, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन भन्ने बनाउने भनेको त्यहाँ नवप्रवर्तन छुट्याएको छ अहिले फेरि, के अरे अनुसन्धान भन्ने छुट्याएको छ। अब किन छुट्याइयो भनेको त्यस्तै लेखिदिएछन् भने है। अब यो पनि त्यस कारणले यो नाम पनि चेन्ज हुँदै जान्छ र यही हो मेरो धारणा चाहिँ, मास्टर्स चाहिँ हुनु पर्यो भन्ने कुरा कमसेमा। ल धन्यवाद।